नमस्कार दर्शकवृन्द, आज हामी सिपमूलक कामको विषय लिएर आएका छौँ। दर्शकवृन्द, यो देख्नुभएको दृश्य ललितपुरको पश्चिमतर्फ रहेको सांस्कृतिक रूपले धनी, मेहनती र पौरखी भनेर चिनिने खोकना हो। यस बस्तीमा विभिन्न सिपमूलक काम गरिरहेको देख्न सकिन्छ। आज हामी गलैँचा बुन्दै गरेको सिपलाई देखाइरहेका छौँ। यहाँ गलैँचा बुन्दै गरेका महिलाका अनुसार एउटा गलैँचा बुनेको ज्याला बापत करिब 7000 पाउने जानकारी दिए। यो एउटा बुन्न घरको काम गरेर पनि 22 दिन जतिमा सकिने गरेको बताए। यदि यसैगरी हाम्रो देशैभरिका गाउँ बस्तीहरूमा यस्ता प्रकारका सिपमूलक कामको लागि तालिम, उत्पादन भएका सामानको व्यवस्था सरकारले मिलाइदिने हो भने धेरै गाउँ बस्तीहरूलाई गरिबीको रेखाबाट माथि उठाउन सकिन्थ्यो कि?
कति लाग्छ तपाईँलाई यो टाइम पिस एउटा पिस बनाउनलाई?
अब दिन दिने बनायो भने 20 दिन, 30 दिन हुन्छ।
ए, टाइम टन्नै लाग्ने रहेछ त।
टाइम पनि धेरै लाग्छ।
महँगै हुने हुन्छ।
टाइम धेरै लाग्छ। हाम्रो त धेरै 3 महिना लाग्छ।
दसैँले बुन्लाई 2 दिन चाहिन्छ। सबै मसिन हो नि।
7000 है?
होइन।
साहुले ल्याउँछ, एउटा साहुले।
हाम्रो पनि साहु छ नि।
साहु छ नि।
साहुले यहाँ ल्याउँछ, हामीले बुन्छ। साहुले अर्डर ल्याउँछ।
साहुले पनि अन्त ठाउँमा अर्डर ल्याउँछ। त्यहाँ बिक्री होइन, विदेश जान्छ। डिजाइन पनि उतैबाट अर्डर गर्ने हो। अर्डर दिने मान्छेले पनि डिजाइन पनि उतैबाट।
कति रे?
अब कति भने नि, 10 इन्ची बुन्न सक्दैन।
हामी सबै काम सिकेर कसो
यति त बुन्न सकेन। दिनको।
मात्र बुन्ने।
दर्शकवृन्द, हामीले उठान गरेको विषय तपाईंहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिदिनुहोला।
पुष्करको बेला मात्र आउने, खेतको काम, घरको काम सिद्ध्याएर मात्र आउने।
पेसर थाना, सुगो थाना।
पेसर थाहा पेसर।
आइसिं तःपिं मखु नि। आइसिं लच्छि
मन्दी मखला, मन्दी सोलले नाम ग्या मन्दी रे म्या। मन्दी। मन्दी ले।
मन्दी छेँ नि, मन्दी मन्दी का। सोई, सोई।